So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ 2025 को लेटेस्ट अपडेट भएर आएको रोयल इनफिल्डको मिटियोर 350। Then हाम्रो यो लेटेस्ट न यो पनि नयाँ भर्खरै अपडेट भएको रोयल इनफिल्डकै most selling and popular bike भन्नुपर्छ क्लासिक 350 त। सो यो चाहिँ अस्ति भर्खर हाम्रो लन्च भएको फ्राइडेमा है, सायद 2-3 दिन भयो होला। र धेरै साथीहरूले चाहिँ होइन यो दुइटाको चाहिँ कम्पेयर भिडियो हालिदिनु भन्नुभएको थियो। स्पेसली जब यो लन्च भएदेखि यसको मैले लन्च भिडियो अनि त्यसपछि तपाईँको त्यो राइड भिडियो पनि पोस्ट गरेको थिएँ हाम्रो च्यानलमा। आफ्टर that होइन साथीहरूले चाहिँ सो अब चाहिँ बिट्विन मिटियोर एन्ड क्लासिकमा चाहिँ होइन अलमोस्ट तपाईँको चाहिँ फिचरहरू एक्ज्याक्टली सेम सेम भइसकेको छ। र अब चाहिँ होइन सो त्यसो भए यो दुइटामा कुन लिने भनेर धेरै साथीहरू कन्फ्युज हुनुभयो। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो तपाईँहरूको कन्फ्युज क्लियर गर्नेछु र यो दुइटाको प्राइस के छ, यो दुइटामा प्राइसको के कस्तो डिफ्रेन्स रहेको छ र फिचरहरूको कुरा गर्नुपर्दा दुइटामा चाहिँ के कस्तो फिचरहरू आएको छ होइन, अनि यिनीहरूको राइडिङ स्टाइल अनि तपाईँको हुन्छ नि सेटिङ पोजिसनहरू सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, तपाईँहरूकै रिक्वेस्ट अनुसार मैले चाहिँ आज मिटियोर 350 एन्ड क्लासिक 350 को चाहिँ कम्पेयर भिडियो लिएर आइसकेको कि त। सो भिडियो चाहिँ निकै चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला। र बिफोर स्टार्ट the video होइन म चाहिँ यो बाइकहरूको भिडियो बनाउनको लागि चाहिँ हाम्रो चितवनको रत्नगर टाढीमा रहेको हाम्रो रोयल इनफिल्डको सोरुम देख्नुभयो होला, यति अटोमोबाइल्स होइन यहाँ आइसकेको छु। यदि तपाईँहरू पनि रोयल इनफिल्डको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो अलराइट गाइज, सुरु गरौँ हाम्रो फर्स्ट अफ अल त म लुक्सबाट कुरा गरौँ होइन, त्यसपछि अरू कुरा गरौँ ल। यो चाहिँ हाम्रो रोयल इनफिल्डको क्लासिक रहेको छ र बाई the यो चाहिँ क्लासिकको चाहिँ तपाईँको चाहिँ मिड भेरिएन्ट है, यसमा पनि तपाईँको बेस भेरिएन्ट आउँछ, बट यो चाहिँ तपाईँको चाहिँ मिड भेरिएन्ट हो। र यसको प्राइस रहेको छ तपाईँको चाहिँ अहिले 5,66,000 र यसको तपाईँले 40% डाउन पेमेन्ट गरेर चाहिँ लान सक्नुहुन्छ होइन। सो अहिले डाउन पेमेन्टको कुराहरू एकछिनपछि गरौँला है। ओके, सो यो चाहिँ हाम्रो भर्खरै अपडेट भएको अस्ति भर्खर होइन। सो मोस्ट कम्फर्टेबल बाइक भन्नुपर्छ रोयल इनफिल्डको Meteor 350, amazing sitting position यार, गजबको रहेको छ त। ल यसको प्राइस हुन आउँछ यसको चाहिँ तपाईँको 5,87,000। यो पनि हाम्रो चाहिँ मिटियोरको चाहिँ मिड भेरिएन्ट हो र यसको पनि तपाईँको चाहिँ बेस भेरिएन्टको कुरा गर्नुहुन्छ भने 5,77,000 चाहिँ हुनेवाला छ बेस भेरिएन्टको। बट आज चाहिँ मैले दुइटै होइन क्लासिकको पनि मिटियोरको पनि मिड भेरिएन्टको चाहिँ कम्पेयर गरेको छु है त। सो हेभीको र इन्स्ट्रुमेन्ट कन्सोलमा स्लाइटली डिफ्रेन्टहरू रहेको छ होइन। सो तपाईँले देख्नुभयो होला, एकचोटि लुक्सहरू देखाऊँ अनि डिफ्रेन्सहरू के के छ अहिले कुरा गरौँ है। ल यताबाट हेर्नुहोस्, सो तपाईँको पछाडिबाट आउँछ यस्तो लुक्स है, अनि this is how look like and exhaust our Meteor 350 यहाँ आएको छ स्टिकर। This time colour चाहिँ कस्तो दामी देखेको है मिटियोरको चाहिँ। Once again this is our Classic देख्नुभयो होला। ल हेर्नुहोस् यस्तो चाहिँ हुनेवाला छ क्लासिक होइन। क्लासिक त तपाईँले पहिला पनि देखिसक्नु भयो होइन, यसमा चाहिँ त्यस्तो कुनै छैन है त। ल ठिक छ। सो अब प्राइसहरू मैले भनिसकेँ। अब यो दुइटाको प्राइसको कुरा गर्नुपर्दा यो दुइटामा चाहिँ तपाईँको 21,000 को चाहिँ प्राइस ग्याप रहेको छ है। अब तपाईँले यदि क्लासिक लिनु भने चाहिँ कम्पेयर टु मिटियोरभन्दा तपाईँको चाहिँ 21,000 चाहिँ प्राइस सस्तो हुन्छ है त। ल ठिक छ, डाउन पेमेन्टको कुरा गर्नुपर्दा हाम्रो यो सोरुमले चाहिँ तपाईँलाई एक्सचेन्ज अनि फाइनेन्स पनि सबै गर्छ। यो दुइटै बाइक तपाईँले मिनिमम 40% डाउन पेमेन्टमा लान सक्नुहुन्छ है। लाइक अब डाउन पेमेन्टकै कुरा गर्ने हो भने लाइक हाम्रो यो यसको चाहिँ तपाईँले मिनिमम लगभग तपाईँले त्यही 2,27,000 जति चाहिँ डाउन पेमेन्ट दिएर बाँकीको पैसा चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ। लगभग 2 वर्षको चाहिँ फाइनेन्स हुन्छ है तपाईँको। अनि यो पनि तपाईँको त्यही हो, लगभग 2 वर्षको फाइनेन्स हुन्छ। यसको पनि 40% डाउन पेमेन्ट गर्दा तपाईँको हुनेवाला छ, let me check है। सो यसको पनि डिपी एमाउन्ट हुन्छ लगभग त्यही 2,35,000 समथिङ चाहिँ डाउन पेमेन्ट एमाउन्ट हुन्छ है। ल अब सब डिटेलमा कुरा गर्ने चाहिँ डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला है। र एकचोटि अब लुक्स, अब यो पहिला मिटियोरमा के अपडेट आयो त्यो भनौँ है। सो यो चाहिँ भर्खर अपडेट आएको नयाँ अब तपाईँको एलइडी हेडलाइट आएको छ होइन, जुन चाहिँ पहिला क्लासिकमा मात्र दिन्थ्यो भने अहिले चाहिँ तपाईँलाई चाहिँ मिटियोरमा पनि यो अपडेट गरेको छ है, देख्नुभयो होला। अनि त्यसपछि अर्को भनेको अबको इन्जिन। सो यो चाहिँ तपाईँको अब टोटली BS6 OBD2 वाला होइन FI engine भइसकेको छ। बट यसको डिस्प्लेसमेन्ट चाहिँ सेम हो क्या अरे होइन, त्यही 349 सीसीको, बट त्यही हो अहिले चाहिँ BS6 OBD2 र तपाईँको चाहिँ FI इन्जिनमा आएको छ है। र त्यसपछि अर्को बिगेस्ट अपडेट भन्नुपर्दा चाहिँ पहिला चाहिँ मिटियोरमा चाहिँ एबिएसहरू दिन्थेन, ओन्ली क्लासिकमा तपाईँलाई एबिएस ब्रेकहरू दिन्थ्यो। अब चाहिँ तपाईँलाई चाहिँ सो हाम्रो मिटियोरमा पनि डुअल च्यानल एबिएस इन्ट्रोड्युस गरेको छ। अब जो अलिकति सेफ्टी अलिकति प्रायोरिटी दिनुहुन्छ नि उहाँको लागि चाहिँ मिटियोर चाहिँ अब चाहिँ झन् बेस्ट हुनुभयो है। सो पहिला जसलाई मिटियोर मन पर्थ्यो बट एबिएसहरू ब्रेकहरू अनि BS6 FI engine नआएर होइन नलिनु भएको थियो भने वेट गर्नुभएको थियो नि होइन, सो तपाईँहरूको लागि चाहिँ अब चाहिँ बेस्ट भइसकेको छ हाम्रो मिटियोर। र त्यसपछि एउटा बिगेस्ट अपडेट चाहिँ यसपालि रोयल इनफिल्डले चाहिँ मिटियोरमा के दिएको छ भन्दाखेरि यसमा चाहिँ अब तपाईँलाई स्लिप एन्ड एसिस्ट क्लच दिएको छ, जुन चाहिँ त्यसमा चाहिँ आउँदैन है क्लासिकमा। सो बेसिकली अब यसले गर्दा होइन स्लिप एन्ड असिस्ट क्लचले गर्दा तपाईँको चाहिँ रोयल इनफिल्डको चाहिँ क्लच सिफ्टिङ ए सरी भनौँ न गियर सिफ्टिङ चाहिँ निकै स्मुथ भएको छ है। र तपाईँले चाहिँ एकदम आरामसँग होइन गियर सिफ्टिङ गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ 81 होइन तपाईँको हाई आरपिएमबाट भनौँ न अलि डाउन सिफ्ट गर्दा, गियर डाउन सिफ्ट गर्दा एक्कासी तपाईँले त्यो चक्का लक भएर जुन यो इन्जिन ब्रेक लाएर जर्क हान्दैन नि, त्यो चाहिँ हुँदैन है त। सो केही कुराहरू चाहिँ निकै नै राम्रो भइसकेको छ त। त्यो यो चाहिँ हाम्रो नयाँ क्लासिकमा इन्ट्रोड्युस गरेको कुराहरू है। र मोटामोटी भन्नुपर्दा यसमा पनि तपाईँलाई चाहिँ त्यही हो BS6 FI engine आउँछ क्लासिकमा पनि, dual channel ABS, LED headlight of course हुने नै भयो। र त्यसपछि यसमा पनि अर्को मेजर अपडेट भनेको चाहिँ यसमा तपाईँलाई चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ दिएको छ है त। अनि टाइप सी चार्जिङ पोर्टहरू आउँछ है। यो चाहिँ हाम्रो क्लासिकको कुरा भयो त। र इन्जिन त मैले भनिहालेँ दुइटैमा तपाईँले 349 सीसीकै इन्जिन आउँछ। र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो हाम्रो क्लासिक चाहिँ OBD2 वाला होइन है, यो चाहिँ तपाईँको स्टिल BS6 FI engine हो भने, बट यो चाहिँ OBD2 वाला इन्जिन हो। अब OBD2 कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि क्लासिक मिटियोरमा तपाईँको नयाँ हेर्नुहोस् यो अक्सिजन सेन्सर अटो कट भन्नुहुन्छ नि, एउटा यहाँ दिएको छ भने अर्को चाहिँ तपाईँको आफ्टर यो क्याटलाग कन्भर्टरको तल दिएको छ। सो यसमा चाहिँ दुईवटा अक्सिजन सेन्सर आउँछ, एकदम लुकाएर दिएको छ, प्रोटेक्सन राम्रो छ है। सो मतलब यो चाहिँ तपाईँको OBD2 वाला चाहिँ इन्जिन है त। सो OBD2 मतलब अब फेरि OBD2 भएपछि के फाइदा होला भन्नुहुन्छ तपाईँले। सो OBD2 भएपछि चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको बाइकमा के के इस्यु आएको छ, प्रब्लम आएको छ होइन, त्यसमा चाहिँ एउटा OBD scanner हुन्छ एउटा, त्यो स्क्यानर लगाएर चाहिँ तपाईँको बाइकलाई फुल्ली स्क्यान गर्न सक्नुहुन्छ। अनि त्यसपछि बाइकमा के कस्तो प्रब्लमहरू आएको छ तपाईँले चाहिँ इजीसँग चाहिँ फाइन्ड आउट गरेर त्यसलाई चाहिँ सर्ट आउट गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ अर्को डिफ्रेन्स भनौँ र राम्रै फिचर भनौँ न। स्पेसली यो OBD2 feature चाहिँ हाम्रो राइडरहरूको लागि भन्दा पनि कस्टमरलाई भन्दा नि यो चाहिँ मेकानिकहरूको लागि चाहिँ राम्रो भयो कि, किनकि उहाँहरूको चाहिँ अब धेरै टाइम एकदम बच्ने भयो कि, टक्कै स्क्यानर लगाएँ होइन, बाइकमा के कस्तो फल्ट छ टक्क पत्ता लाग्यो। That's a really good feature भन्छु। एनिवे कस्टमरको पनि अलिकति टाइम त सेभिङ हुने नै भयो त। र अब मेन डिफ्रेन्सहरू कुरा गर्नुहुन्छ भने डेफिनेटली हाम्रो यो बाइकको चाहिँ मेजर डिफ्रेन्स भनेको चाहिँ तपाईँको चाहिँ सिटिङ पोजिसनमा रहेको छ है। र तपाईँले देख्नुभयो होला हाम्रो यो क्लासिकको त तपाईँलाई लगभग 805 mmको सिट हाइट हुन्छ भने मिटियोरको तपाईँको 765 mmको सिट हाइट है। अब तपाईँको हाइट 53 54 छ भने पनि तपाईँले चाहिँ मिटियोर मजासँग चलाउन सक्नुहुन्छ, बट क्लासिक तपाईँलाई अलिकति डिफिकल्टी हुन्छ है। सो मेन भनेको चाहिँ तपाईँको हाइट कम छ भने डेफिनेटली तपाईँलाई चाहिँ अब मिटियोर सुइटेबल हुन्छ। र अर्को एउटा के छ भन्दाखेरि मिटियोर लिनुको बेनिफिट के छ भन्दाखेरि मिटियोर चाहिँ यदि तपाईँ लङ राइड गर्नुहुन्छ भने होइन, लाइक कन्सटेन्ट भनौँ न 150 200 300 किलोमिटर एकदम हाइवेमा बढी लङ राइड गर्नुहुन्छ नि तपाईँको लागि चाहिँ क्लासिकभन्दा मिटियोर चाहिँ एकदम बेस्ट हुन्छ। किनकि मिटियोरमा चाहिँ तपाईँको एक त सिट हाइट पनि कम छ होइन, र अर्को भनेको सिटको यसको यो सेटअप हेर्नुहोस् न अलिकति यस्तो खाल्टोहरू छ क्या, जसले गर्दा तपाईँलाई यहाँ ब्याकले एकदम मजाको सपोर्ट दिन्छ है। अनि अर्को चाहिँ मिटियोरको तपाईँको फुट ब्याक चाहिँ एकदम अगाडि छ क्या, लाइक क्लासिकको हेर्नुहोस्, क्लासिकको तपाईँ ठ्याक्कै तल आउँछ भने यसको चाहिँ अगाडि छ क्या, जसले गर्दा तपाईँको सिटिङ पोजिसन एकदम रिल्याक्स हुनेवाला छ है। फुट एकदम लामो मजाले लङ यसरी तन्काएर बस्न सक्नुहुन्छ, बट यो चाहिँ तपाईँको अलिकति ठक्क यस्तो आउँछ क्या अलिकति माथि। सो डेफिनेटली मिटियोरको चाहिँ सिटिङ पोजिसन चाहिँ क्लासिकभन्दा चाहिँ मच मच बेटर रहेको छ। र अर्को स्लाइटली अलिकति तपाईँले देख्नुभयो होला है, यसको ह्यान्डलबार चाहिँ अलिकति अप फ्रन्ट र अलिकति वाइड छ कि, सो त्यसले गर्दा तपाईँको ह्यान्डल पनि यस्तो बवाल हुनेवाला छ मिटियोरमा। र यसको पनि not bad है, बट this one चाहिँ मच मोर होइन कम्फर्टेबल भन्छु क्लासिकभन्दा है त। घुमाइफिराइ त्यही हो, यदि तपाईँ कन्सटेन्ट बढी लङ राइड गर्नुहुन्छ अनि सिटी राइड पनि यसमा मजाले गर्न सक्नुहुन्छ। मैले चाहिँ स्पेसली के भन्न लाग्यो भन्दाखेरि यदि तपाईँ क्रुज गर्नुहुन्छ बढी होइन, यो चाहिँ डेफिनेटली तपाईँको क्रुज बाइक हो नि त होइन। अनि लाइक लङ टुर गर्नुहुन्छ नि हाइवेमा चाहिँ क्लासिक तपाईँको लागि एकदम एकदम बेटर हुन्छ। प्लस यसमा सिटी राइडहरू पनि भइहाल्यो, बट स्पेसली तपाईँ चाहिँ हाइवे भन्दा नि सिटी राइड बढी गर्नुहुन्छ नि, सिटी राइड होइन गाउँघरतिर चलाउन चाहिँ क्लासिक चाहिँ एकदम सुइटेबल हुन्छ। बट मिटियोरले चाहिँ तपाईँले चाहिँ दुईवटा सिटी एन्ड हाइवे राइड चाहिँ एकदम डेफिनेटली कम्फर्टेबल गराउँछ त। र त्यही हो मेजर कुराहरू। अनि अर्को त मैले भनिहालेँ हाइटको कुरा भयो, वेटको डिस्ट्रिब्युसन कुरा भने यो तपाईँको 195 kg हो भने 191 kg, like 4 किलोको डिफ्रेन्स छ। त्यसले त्यस्तो खासै त्यो होला जस्तो त लाग्दैन क्यारे मलाई है। र मोटामोटी त यही हो साथीहरू है। अनि ग्राउन्ड क्लियरेन्स भन्नुपर्दा यसको 100 and I think ground clearance त सेम छ होला यिनीहरूको है। Let me check the ground clearance. क्लासिकको ground clearance yes 170, ground clearance त सेम छ है, तपाईँको 170 mmको छ। र यो चाहिँ मेजर डिफ्रेन्स भनेको चाहिँ यही हो है, सिटिङ पोजिसन कम्फर्टको रहेको छ। अब सानोतिनो कुरा गर्ने हो भने त होइन, अब यो डिस्क ब्रेकहरू त सेम हो होइन, स्पोक व्हिलहरू आउँछ, एलो व्हिलहरू त्यो देख्नुभयो होला। अनि त्यसपछि यो सानोतिनो कुरा गर्ने हो भने यहाँ होइन डिफ्रेन्स, यसमा ब्ल्याक आउट छ भने यसमा तपाईँलाई क्रोमको टचअप दिएछ होइन। अनि यसको तपाईँको मिटर अलिकता सेमी डिजिटलवाला छ भने यो तपाईँको अलिकता होइन ओल्ड हाम्रो के भन्छ यसलाई क्लासिक लुक चाहिँ छ होइन, that's why it's called classic है। र त्यही हो, यसमा गियर पोजिसन इन्डिकेटर आउँछ, अहिले यसमा गियर पोजिसनहरू हटाइदिएको छ होइन। अनि यसमा तपाईँलाई USB charging पोर्टहरू दिन्छ भने यसमा अहिले USB charging port पनि हटाइदिएको छ होइन। अब त्यही हो मोटामोटी कुराहरू। अनि अर्को मेजर डिफ्रेन्स कुरा गर्नुहुन्छ नि यसमा तपाईँलाई 15 लिटरको म्यासिभ फ्युल ट्याङ्क दिन्छ होइन। सो यसमा 15 लिटर दिनुको मेन कारण के छ भन्दाखेरि तपाईँ हाइवेमा लङ टुर गर्दाखेरि क्रुज गर्दा होइन तपाईँले चाहिँ ठाउँ ठाउँ होइन रोकेर चाहिँ पेट्रोल रिफिल गरिरहनु पर्दैन कि, 2 लिटर होइन एक्स्ट्रा ठुलो आउँछ, यसमा 13 लिटरको आउँछ है। सो माइलेज त तपाईँको दुइटैले तपाईँलाई राम्ररी चलाउनु हो भने यो दुइटैले तपाईँलाई लगभग लगभग 30-35 त निकालेर दिन्छ है, राम्ररी चलाउनु भने। अरू डिफ्रेन्स कुरा गर्नुहुन्छ नि होइन। सो ब्याजिङ हेर्नुहोस् यहाँ रोयल इनफिल्ड, यो चाहिँ अलिकति प्रिमियम ब्याजिङ आउँछ नि मिटियरमा। यो चाहिँ एकदम तपाईँको के भनौँ यार, यो पनि अल्सो not bad है, यो पनि अलिकति यस्तो आउँछ है। र इन्जिन यसमा तपाईँको टोटल ब्ल्याक आउट आउँछ नि, यसमा तपाईँलाई हल्का डायमन्ड कट फिनिस दिएको छ, अलिकति राम्रो छ है। अनि ग्लास यसको साइनिङ होइन, कलरहरू हेर्नुहोस् है, अलिकति राम्रो छ। अनि यसको चाहिँ अलिकति म्याटमा फिनिस आएछ, सिट अफकोर्स भइहाल्यो। र अर्को मेजर डिफ्रेन्स यसमा चाहिँ तपाईँलाई ब्याक रेस्ट दिँदैन क्लासिकमा भने, हाम्रो यसमा चाहिँ तपाईँलाई पिलियनलाई पनि ब्याक रेस्ट दिएको चाहिँ। So that's a really good feature भन्छु। लङ टुर गर्दाखेरि तपाईँको पिलियन पनि कम्फर्टेबल तरिकाले बस्न सक्नुहुन्छ। अनि एक्जस्टमा पनि अलिकति डिफ्रेन्स छ त सायद होइन, एक्जस्ट दुइटै ब्ल्याकमै छ है। अर्को मेजर डिफ्रेन्स भनेको यसमा चाहिँ मिटियरमा पछाडि तपाईँलाई 17 इन्चको एलोय will plus तपाईँलाई 140 सेक्सनको अलिकति चङ्की टायर दिन्छ है, राम्रो अलिकति ग्रिप राम्रो भयो यसको है। बट यसमा चाहिँ तपाईँलाई त्यही हो लाइक सिएटको 120 सेक्सनको र तपाईँलाई चाहिँ 18 इन्चको चाहिँ तपाईँलाई चाहिँ यसमा चाहिँ स्पोक will दिएको छ है। भन्दा यसको रिङ चाहिँ यसको 18 इन्चको हुन्छ भने यसको चाहिँ 17 इन्चको है त। यो भइहाल्यो के अरे है, यही हो डिफ्रेन्सहरू। अनि what else, so major difference त त्यस्तो खासै छैन। र अर्को भनेको यसमा तपाईँलाई अहिले चाहिँ नयाँ स्लिप एन्ड असिस्ट क्लच दिएको छैन, जसले गर्दा तपाईँको गियर सिफ्टिङ एकदम मच मोर कम्फर्टेबल तरिकाले हुनेवाला छ है। र यो चाहिँ तपाईँको चाहिँ है ल है, यसमा चाहिँ तपाईँको चाहिँ स्लिप एन्ड असिस्ट क्लच आउँदैन, यो चाहिँ अलिकति हार्ड छ है। This one also very comfortable भन्छु, but compare to Meteor this one is you feel little bit के त हार्ड है त। So that's it. अनि ह्यान्डलको कुरा गर्नुहुन्छ भने यसमा तपाईँलाई अलिकति ब्ल्याक आउट ह्यान्डल बार दिएको छ र यो चाहिँ अलिकति माथि उठेको छ भने यो चाहिँ तपाईँले देख्नुभयो होला ह्यान्डल पोजिसन यसको चाहिँ अलिकति भित्र आएको जस्तो छ क्या, सो देख्नुहुन्छ। अनि plus chrome finish looks this one little bit beautiful है त। र वन्स अगेन यो चाहिँ हाम्रो मिटियरको है इन्स्ट्रुमेन्ट कन्सोल रहेको छ। र मोटामोटी यस्तै नै हो साथीहरू डिफ्रेन्स है। अब दुइटै तपाईँको लागि कम्फर्टेबल हुनेवाला छ। र यो दुईवटा बाइकमा यदि मेन के अरे कुन लिने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ के भन्नु भन्दाखेरि इन्जिन त दुइटैको सेम हो है, तपाईँलाई दुइटैको तपाईँको 349 सिसीको 350 सिसीको इन्जिन आउँछ, 20 पिएसको पावर, 25 27 न्युटन मिटरको टर्क होइन, 5 स्पिडको गियर बक्स, दुइटैको गियर बक्स नै सेम हो तपाईँको है, दुइटैको गियर बक्स सेम हो है। ल हेर्नुहोस् है, दुइटैको सेम हो गेम हो। बट अब तपाईँले चाहिँ के चुज गर्नुहोस् भन्दाखेरि तपाईँको रिक्वायरमेन्ट के हो, तपाईँ समटाइम के अरे समटाइम कहिलेकाहीँ हाइवे राइड गर्नुहुन्छ र मोस्ट अफ the time तपाईँ गाउँघरतिर सिटी राइड गर्नुहुन्छ भने क्लासिक लिनुहोस्। बट तपाईँ चाहिँ एकदम बढी हाइवे गर्नुपर्छ है, हाइवेमा टुर गर्नुहुन्छ, क्रुज गर्नुहुन्छ, लङ टुर गर्नुहुन्छ, लाइक 300 400 होइन 200 किलोमिटर कन्टिन्यू यात्रा गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ मिटियोर चाहिँ एकदमै एकदमै कम्फर्टेबल हुनेवाला छ। ल ल गाइज, यो थियो हाम्रो रोयल इनफिल्ड मिटियोर भर्सेस क्लासिकको भिडियो र I hope video तपाईँलाई मन पऱ्यो होला। र मोटामोटी यो भिडियोमा चाहिँ होइन तपाईँहरूकै रिक्वेस्ट अनुसार मैले चाहिँ which is best होइन कुन लिने भनेर सोधिदिनुहुन्थ्यो, सो त्यही भएर चाहिँ मैले हल्का कम्पेयर गरिदिएको। र अब मेरो भिडियो हेरेर चाहिँ तपाईँले टोटल्ली फाइनल डिसिजन नलिनु क्या होइन, टक्क सोरुममा आउनुहोस्, दुइटैको एकदम तपाईँले टेस्ट राइड लिनुहोस्, तपाईँले जुन मनपर्छ होइन अनि त्यही लिनुहोस् भन्दै बिदा लिन्छ है। र वन्स अगेन यो चाहिँ हाम्रो सोरुम रहेको छ रत्नगर टाढीको यति अटोमोबाइल्स रोयल इनफिल्डको सोरुम, यहाँ आउनुहोस्, हामीसँग चाहिँ सबै बाइकहरू एभाइलेबल छ। र धेरै साथीहरूले चाहिँ हन्टर छैन हन्टर छैन भन्छ है, ल देख्न सक्नुहुन्छ हामीसँग चाहिँ हन्टर पनि वान पिस एभाइलेबल छ। र जहाँसम्म मैले सुनेअनुसार हन्टरमा पनि I think update आउनेवाला छ होला है। र यो चाहिँ हाम्रो हन्टर रहेको छ, हामीसँग चाहिँ वान पिस रहेको छ है त। So alright guys, once again thank you so much for watching. Video मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिदा लिए, बाई।